आज हामी राजनीतिमा नेताका तन्नेरी छोराछोरीको बारेमा रिपोर्ट प्रस्तुत गर्दैछौँ। कुन कुन नेताका छोराछोरीले हाम फालेका छन् त राजनीतिमा? सबैभन्दा पहिला कुरा गरौँ यही वैशाख 30 मा हुन गइरहेको स्थानीय निर्वाचनमा मेयरमा दावेदारी प्रस्तुत गरेका नेताका सन्तानहरूबाट। पुष्टबहादुर बोगटीकी छोरी प्रभा बोगटी। 28 चैतमा माओवादी केन्द्रले विदुर नगरपालिकाको मेयरमा प्रभा बोगटीलाई उठाउने निर्णय गर्यो। आगामी 30 वैशाखमा हुने स्थानीय निर्वाचनमा उम्मेद्वार छनौटमा दलहरू सक्रिय हुँदै गर्दा प्रभा विदुरको मेयरमा छनौट भइन्। माओवादी विदुर नगर समितिकी अध्यक्ष समेत हुन् प्रभा। प्रभा बोगटीको राजनीतिमा अर्को पनि नाता छ। उनी माओवादी नेता स्वर्गीय पुष्पबहादुर बोगटीकी छोरी हुन्। उनी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छोरा बुहारी समेत हुन्। प्रचण्ड पुत्र प्रकाशकी जेठी श्रीमती हुन् प्रभा। 2074को चुनावमा विदुर नगरपालिकाको मेयरमा एमाले उम्मेद्वारले चुनाव जितेका थिए। नेपाली काङ्ग्रेस दोस्रो र माओवादीले तेस्रो स्थानमा चित्त बुझाउनु परेको थियो। त्यसकारण विदुरमा सत्ता गठबन्धनले उम्मेदवारी दिएको खण्डमा काङ्ग्रेसले मेयरमा दाबी गर्ने निश्चित छ। भनिन्छ, यस्तो भएको खण्डमा प्रभाले उपमेयरमा चित्त बुझाउनु पर्ने हुन्छ। गोविन्दराज जोशीका छोरा दीपकराज जोशी। नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री तथा पूर्व गृहमन्त्री गोविन्दराज जोशीका छोरा दीपकराज जोशीले तनहुँको ब्यास नगरपालिका प्रमुखमा उम्मेदवारी दिने भएका छन्। काङ्ग्रेसबाट आधिकारिक उम्मेद्वार बन्न नसकेपछि उनी स्वतन्त्र उम्मेद्वार बन्ने भएका छन्। उनले एमालेसँग मिलेर स्वतन्त्र उम्मेदवारी दिने निर्णय गरिसकेका छन्। अर्थात् ब्यासमा एमाले दीपकराजलाई सहयोग गर्नेछ भने तनहुँका अन्य नगर र गाउँपालिकामा गोविन्दराज जोशी समूहले एमालेलाई सहयोग गर्नेछ। सन् 1997मा अध्ययनका लागि अमेरिका गएका उनी 17 वर्ष उतै बसे। उनी टेलिकम्युनिकेसन इन्जिनियर हुन्। उपेन्द्र यादवका छोरा अमरेन्द्र यादव। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवका छोरा अमरेन्द्र यादवले विराटनगर महानगरपालिकाको मेयरमा चुनाव लड्ने घोषणा गरेका छन्। उनी 34 वर्षका छन्। विद्यार्थी राजनीतिदेखि नै राजनीतिमा सक्रिय अमरेन्द्रले आफू मेयरमा उम्मेदवारी दिने बारे पार्टीका सबै शीर्ष नेतालाई समेत जानकारी दिइसकेको बताएका छन्। विधि विज्ञान विषय पढेका उनले पछिल्लो 5 वर्ष मेयरले भन्दा बढी काम गरेको दावी गर्दै आएका छन्। त्यही भएर त्यसबेला तेस्रो नम्बरमा आएको जसपा यसपटक पहिलो हुने उनको विश्वास छ। तर जसपा सत्ता गठबन्धनभित्र रहेकाले उनले सोचे जस्तो उम्मेदवारी पाउने सम्भावना नहुन सक्छ। जे होस्, उनले महानगरको मेयरमा दावेदारी प्रस्तुत गरेका छन्। विद्या भण्डारीकी छोरी उषा किरण। गएको चैत 5मा राष्ट्रपति विद्या भण्डारीकी छोरी उषा किरण भण्डारी मदन भण्डारी फाउन्डेसनको अध्यक्ष बनिन्। यस फाउन्डेसनमा उषा किरणको कमान्डलाई एमालेका नाम चलेका नेताहरूले समेत स्वीकारेर कमिटीमा बसेका छन्। Mahendra Bahadur Pandey, Sushil Pyakurel, doctor Kundan Aryal, doctor Kailash Bhandari, doctor Kalusingh Khatri Usha किरणका सदस्यहरू हुन्। उषा किरणको मातहतमा सबैजसो उनीभन्दा सिनियर नै छन्। एमालेको भातृ सङ्गठन अनेमा सङ्घको केन्द्रीय सदस्य समेत रहेकी उषा किरणलाई राजनीतिमा दरैसँग अघि बढाउन खोजेको देखिन्छ। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयमा राजनीतिक शास्त्र अध्ययन गराएर ल्याउनु पनि उषा किरणको राजनीतिक जग मजबुतीका लागि नै थियो भनेर बुझ्न गाह्रो छैन। प्रकाशमानका छोरा प्रभासमान सिंह। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहको जेठो छोरा प्रभासमान सिंह पनि पार्टी राजनीतिमा सक्रिय छन्। उनी काठमाडौँ क्षेत्र नम्बर 7बाट नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन प्रतिनिधिमा सर्वसम्मत चयन भएका थिए। 32 वर्षका प्रभासमान सिंह यसअघि कङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दलको केन्द्रीय पार्षद थिए। राजेन्द्र खरेलका छोरा मेयर महेश खरेल।
शासक होइनौँ सेवक हौँ भन्ने भावनाका साथ काम गरेर प्रतिकूल अवस्थामा पनि अगाडि बढ्न सकिन्छ भन्ने उदाहरण बनेका छन् पाँचखाल नगरपालिकाका मेयर महेश खरेल। करिब 14 वर्ष अमेरिका बसेर समाजसेवा गर्न नेपाल फर्केका खरेल कङ्ग्रेस नेता तथा पूर्व मन्त्री राजेन्द्र खरेलका छोरा हुन्। काभ्रेपलाञ्चोकको पाँचखाल नगरपालिकालाई बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 उत्कृष्ट नगरपालिका घोषणा गरेपछि उनी चर्चामा पनि छन्। खुमबहादुर खड्काका छोरा अनुराग। नेपाली कङ्ग्रेसका दिवंगत नेता तथा पूर्व गृहमन्त्री खुमबहादुर खड्काका छोरा अनुराग खड्का कङ्ग्रेसको सक्रिय राजनीतिमा प्रवेश गरेका छन्। काङ्ग्रेस 14औं महाधिवेशनमा दाङ क्षेत्र नम्बर 1 को महाधिवेशनमा अनुरागले सर्वाधिक मतसहित जित हात पारेका थिए। उनी कङ्ग्रेसको संस्थापन पक्षधर हुन्। विजय गच्छदारका छोरा सुभाष। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति एवं पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदारका छोरा सुभाष गच्छदार काङ्ग्रेसको राजनीतिमा प्रवेश गरिसकेका छन्। मोरङको निर्वाचन क्षेत्र नम्बर 6बाट कङ्ग्रेस महाधिवेशन प्रतिनिधि बनेपछि आधिकारिक रूपमा पार्टीमा इन्ट्री भएका हुन्। यद्यपि उनी बुबा अध्यक्ष भएको लोकतान्त्रिक फोरममा पनि सक्रिय भइसकेका थिए। उनले युकेबाट इलेक्ट्रिक विषयमा इन्जिनियरिङ गरेका छन्। कमल थापाकी छोरी प्रतिष्ठा। राप्रपा नेपालका अध्यक्ष कमल थापाकी छोरी प्रतिष्ठा थापा रायमाझीले राप्रपा परित्याग गरेको समाचार चर्चित बन्यो। उनी राप्रपाको गत महाधिवेशनमा केन्द्रीय सदस्यमा निर्वाचित भएकी थिइन्, तर बुबा कमल थापाले राप्रपा छोडेर राप्रपा नेपालमा सक्रियता जनाउँदा समेत प्रतिष्ठाले राप्रपा त्यागेकी थिएनन्। अब भने प्रतिष्ठा राप्रपा नेपालमा सक्रिय हुने भएकी छिन्। वामदेव गौतमका छोरा हरिश। निष्क्रिय एमाले नेता वामदेव गौतमका एक छोरा र एक छोरी छन्। छोरा हरिश गौतम एमालेको भातृ संगठन युवा संघको केन्द्रीय सदस्य समेत भइसकेका छन्। वामदेव पुत्र हरिशले चाइनाबाट इन्जिनियरिङ गरेका छन्, तर पढेर फर्केपछि भने राजनीतिसँगै उनी व्यापार व्यवसायमा समेत संलग्न छन्। झलनाथ खनालका छोरा निर्भीक। पूर्व प्रधानमन्त्री तथा एमालेका पूर्व अध्यक्ष झलनाथ खनालका एकमात्र छोरा हुन् निर्भीक चित्रकार खनाल। उनी अमेरिका अध्ययन गरेर नेपाल फर्केपछि राजनीतिमा सक्रिय रहे। एमाले भातृ संगठन युवा संघका केन्द्रीय सदस्य समेत रहिसकेका निर्भीक राजनीतिमा सक्रिय छन्। अन्य छोराछोरी। डाक्टर बाबुराम भट्टराईकी छोरी मानुषी यमी भट्टराई पनि राजनीतिमा छिन्। उनी युवा पुस्तामाझ चर्चित छिन्। पुष्पकमल दाहाल प्रचण्डका पनि छोरीहरू सक्रिय राजनीतिमा नै छन्। छोरी रेणु भरतपुर महानगरको मेयर र गङ्गा प्रचण्डको सचिवालय ह्यान्डल गर्छिन्। त्यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको छोरा चिन्तन पौडेल पनि चर्चित पात्र हुन्। उनलाई बुबाको शक्तिमा ठूलो जागिरमा नियुक्त भएको आरोप लाग्ने गरेको छ। बुबाको सचिवालयको काम चिन्तनले नै हेर्ने गरेका छन्। त्यसैगरी प्रधानमन्त्री तथा कङ्ग्रेस सभापति शेरबहादुर देउवा पुत्र जयवीर सिंह देउवा पनि कङ्ग्रेसका सक्रिय सदस्य हुन्। भनिन्छ उनलाई राजनीतिको ठूलो जिम्मेवारीमा इच्छा छैन। नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री सुनिल थापाका छोरा सिद्धार्थ थापा पनि नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय भएका छन्। उनले बाबु सुनिल र बाजे सूर्यबहादुर थापाको बिडो थाम्दै धनकुटाबाटै सक्रिय राजनीतिमा हाम फालेका हुन्। त्यसैगरी पूर्व मन्त्री चिरञ्जीवी वाग्लेका छोरा देवेन्द्र वाग्लेले पनि कङ्ग्रेस राजनीतिमा इन्ट्री मारिसकेका छन्। दर्शकवृन्द, राजनीतिमा इन्ट्री मारेका नेताका तन्नेरी सन्तानहरूको फरक र सुखद पक्ष के छ भने यीमध्ये अधिकांश फुल टाइम राजनीतिमा छैनन्। कमाईको माध्यम व्यापार व्यवसायलाई बनाएर उनीहरू राजनीतिमा छिरेका छन्। त्यत्तिकै दुखद पक्ष चाहिँ के छ भने यी कोहीले पनि देश बनाउने, प्रदेश बनाउने वा स्थानीय तहको मुहार फेर्ने कुनै पनि प्रकारको नयाँ सोच सार्वजनिक गरेका छैनन्। यस हिसाबले हेर्दा नेताका तन्नेरी सन्तानहरू पनि नयाँ बोतलका पुराना रक्सी जस्तै लाग्छन्।